नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई ट्रायल ब्यालेन्स बनाइसके पछाडि पत्ता लगाइएका वान साइडेड एररहरूको रेक्टिफिकेसन इन्ट्री कसरी बनाउने त यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, तपाईँ एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि क्वेसनमा errors located after preparing trial balance भनिएको छ र त्यहाँ वान साइडेड गल्तीहरू दिएको छ भने त्यस्तो केसमा तपाईले सस्पेन्स अकाउन्ट खोल्नुपर्ने हुन्छ, हैन? सस्पेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। अब सस्पेन्स एकाउन्ट डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने है, त्यो थाहा पाउनको लागि हामीले यो चारवटा ट्रान्जेक्सनहरू गर्नुपर्ने हुन्छ। यो चारवटा ट्रान्जेक्सन गरिसके पछाडि तपाईले सजिलैसँग कुन बेलामा सस्पेन्स एकाउन्टलाई डेबिटमा लेख्ने, कुन बेलामा क्रेडिटमा लेख्ने त्यो थाहा भइहाल्छ। अब ढिला नगरिकन हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। अब एमा हेर्नुहोस् त के लेखेको छ, paid cash rupees 560 to Hari posted as rupees 650 in his account. हामीले हरिलाई 560 क्यास पेमेन्ट गर्यौँ, तर हरिको खातामा चाहिँ 650 पोस्टिङ गरेका छौँ। अब यहाँ क्यास अकाउन्टको बारेमा केही पनि भनेको छैन। यदि क्यास अकाउन्टको बारेमा केही पनि भन्दैन, यदि अर्को अकाउन्टको बारेमा केही पनि भन्दैन भने त्यो अकाउन्टमा चाहिँ हामीले करेक्ट पोस्टिङ गरेका छौँ भन्ने बुझ्नुपर्ने हुन्छ। यहाँ त हरिको खातामा मात्र के गरिएको छ, मिस्टेक गरिएको छ। भनेपछि यो वान साइडेड एरर हो, एउटा खातामा मात्रै गल्ती गरिएको छ। अब यसको जर्नल के हुन्छ, Hari's account debit, Hari's account debit 560 to cash account. अब हामीले यो जर्नल इन्ट्री त सही नै गरेका छौँ, तर हरिको खातामा पोस्टिङ गर्ने बेलामा है, यो जुन हरिको खाता छ, यो हरिज अकाउन्ट, यो हरिको खातामा पोस्टिङ गर्ने बेला त हैन 560 लेख्नु पर्ने ठाउँमा हैन कति लेखिएको छ, 650 लेखिएको छ। भनेपछि कति बढी लेखिएको छ, 90 रुपिजले बढी लेखिएको छ। भनेपछि हरिको खातामा 90 रुपियाँ बढी थपिएको छ। अब हामीले त्यो 90 रुपियाँलाई हटाउनको लागि के गर्नु पर्यो, क्रेडिटमा 90 रुपिस थप्नु पर्यो। भनेपछि हरिको खातालाई हामीले के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। भनेपछि यसलाई सच्याउन लागि हामीले हरिजको खातालाई क्रेडिट गर्नु पर्यो, कति रुपियाँले, 90 रुपियाँले। अब डेबिटमा के लेख्ने त, हो सस्पेन्स अकाउन्ट लेख्ने। अब डेबिटमा चाहिँ सस्पेन्स अकाउन्ट लेख्ने हैन। अब यसको रेक्टिफिकेसन इन्ट्री के भयो, suspense account debit to Hari's account. ल अब यसलाई हामी यहाँ लेखिदिउँ suspense account debit to Hari's account. अब कति लेख्नु पर्यो यहाँ, 90 90। अब न्यारेसन के लेख्नु पर्यो, बिङ रेक्टिफाइड the errors. ल यो सकियो। अब विद्यार्थी मित्रहरू, बी नम्बरको पनि हामी यसरी नै रेक्टिफिकेसन इन्ट्री बनाउँछौँ है। ल यसलाई क्लोज गरिदिउँ। अब विद्यार्थी मित्रहरू, सेकेन्ड क्वेसन हेरौँ त। बीमा के लेखेको छ, credit sales to Gita of rupees 200 was posted to the credit side of her account. भनेपछि हामीले गीतालाई उधारोमा सामान बेच्यो। अब गीतालाई उधारोमा सामान बेच्दा त गीताको खातालाई डेबिट गर्नुपर्ने ठाउँमा गीताको खातालाई क्रेडिट गरेछ, अर्थात् गीताको खातामा क्रेडिट साइडमा रेकर्ड गरेछ। अब यसको जर्नल इन्ट्री के हुन्छ हेर्नुहोस् त, Gita's account debit 200 to sales account. Journal त सही नै गरेको छ, तर पोस्टिङ गर्दाखेरि हैन, पोस्टिङ गर्दाखेरि गीताको खातालाई के गरेको छ, क्रेडिट गरेको छ, अर्थात् गीताको खाताको क्रेडिट साइडमा 200 लेखेको छ। अब गल्ती भयो नि त, अब हामीले गल्ती सच्याउनु पर्यो। अब गल्ती सच्याउन लागि हामीले डेबिटमा एउटा यस्तो अमाउन्ट राख्न पर्यो, त्यो अमाउन्टले यो 200लाई हटाउँछ र यहाँ नेट इफेक्ट के हुन्छ, 200 हुन्छ हैन। त्यो अमाउन्ट खोजेर राख्नु पर्यो। त्यसको लागि हामीले यहाँ 400 राख्नु पर्यो हैन। यहाँ 400 राख्दाखेरि अब 400 माइनस 200 अब बाँकी कति भयो, 200 हुने भयो। भनेपछि गीताको खाता सच्चियो। भनेपछि गीताको खातालाई हामीले कतिले डेबिट गर्नुपर्ने हुन्छ, 400ले। भनेपछि अब यहाँ गीताज अकाउन्ट डेबिट 400 लेख्नु पर्यो। अब क्रेडिटमा के लेख्ने? Suspense account, suspense account 400।
अब यही कुरोलाई हामी यहाँ लेखिदिउँ ल। अब यसको जर्नल के हुने भयो? Gita's account debit to suspense account. अब यहाँ लेखौँ 400, 400। अब न्यारेसन लेखौँ बिङ रेक्टिफाइड the errors. यसलाई क्लोज गरिदिउँ, यो सकियो। ल यसलाई मेटिदिउँ। अब विद्यार्थी मित्रहरू सीमा के लेखेको छ पढौँ त। Paid rupees 1000 to Raju was posted in the credit side of his account. हामीले राजुलाई 1000 पेड गर्यौँ। अब राजुको खातालाई डेबिट गर्नुपर्ने ठाउँमा अब हामीले चाहिँ क्रेडिट गरिदियौँ होइन, राजुको खातामा क्रेडिट साइडमा रेकर्ड गरिदियौँ। अब यसको जर्नल के हुने भयो? Raju's account debit 1000 to cash account 1000। Journal सही नै छ, तर लेजरमा पोस्टिङ गर्दाखेरि गल्ती गरिदियौँ होइन। राजुको खातालाई हामीले के गरिदियौँ भन्दाखेरि क्रेडिट गरिदियौँ है। राजु खातालाई हामीले क्रेडिट गरिदियौँ, क्रेडिटमा 1000 लेखिदियौँ। लेख्नुपर्ने डेबिटमा 1000 हो, क्रेडिटमा 1000 लेख्यौँ। अब हामीले यसलाई सच्याउनको लागि राजुको खातालाई होइन डेबिट गर्नुपर्ने हुन्छ। कतिले डेबिट गर्नुपर्ने हुन्छ? 2000ले डेबिट गर्नुपर्ने हुन्छ। 2000ले डेबिट गर्दाखेरि 1000 यो हटेर जान्छ, बाँकी यहाँ 1000 भयो, सच्यो। भनेपछि राजुको खातालाई हामीले 2000ले डेबिट गर्नु पर्यो होइन। अब यसको रेक्टिफिकेसन के हुने भयो? राजुज अकाउन्ट डेबिट 2000, अनि क्रेडिटमा के हुने भयो? Suspense account, suspense account. अब यही कुरोलाई हामी यहाँ लेखौँ सी नम्बरमा होइन। Raju's account debit, Raju's account debit 2000 to suspense account 2000। अब न्यारेसन लेखिदिनुहोस्, बिङ रेक्टिफाइड एरर्स होइन। यहाँ लेखौँ बिङ रेक्टिफाइड the errors. अब विद्यार्थी मित्रहरू लास्ट नम्बर डी को अब म यो मेटिदिन्छु है त। अब नम्बर डीमा के लेखेको छ पढौँ त। Purchase book was overcasted by rupees 2000। हामीलाई थाहा छ यो पर्चेज बुक हो होइन। पर्चेज बुकको यो जुन टोटल छ नि होइन, त्यो टोटल चाहिँ 2000ले बढी रेकर्ड गरिदिएको छ, 2000ले बढी देखाएको छ। अब हामीले पर्चेज बुकमा 2000 बढी लेख्दाखेरि त यसलाई हामीले पर्चेज एकाउन्टमा पोस्टिङ गर्दा पनि पर्चेज अकाउन्टको डेबिट साइड बढी हुने भयो होइन। पर्चेज एकाउन्टको डेबिट साइडमा 2000ले बढी देखिने भयो। अब यो 2000लाई हटाउनको लागि पर्चेज एकाउन्टलाई हामीले के गर्नुपर्ने हुन्छ? 2000ले क्रेडिट गर्नुपर्ने हुन्छ। भनेपछि यसको रेक्टिफिकेसन के भयो? हामीले पर्चेज अकाउन्टलाई 2000ले क्रेडिट गर्नु पर्यो, 2000। अब डेबिटमा के लेख्ने? सस्पेन्स अकाउन्ट है 2000। ल यसको जर्नल इन्ट्री के हुने भयो? Suspense account debit, suspense account debit to purchase account. ल यहाँ लेख्नुहोस् 2000, 2000। अब न्यारेसन लेखिदिनुहोस् बिङ रेक्टिफाइड the errors. ल यति गर्नुभयो भने तपाईँले फुल मार्क्स पाउनुहुनेछ। अब तपाईँले के कुरो बुझ्नु पर्यो, यदि आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको छ क्वेसनमा र वान साइड एररको केसमा मात्रै तपाईँले सस्पेन्स एकाउन्ट खोल्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।